गुड मर्निङ एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। आज त बिहान बिहानै मजा आउँदैछ, यहाँनिर घाम ताप्दै मेरो नानी सुतिरहेको छ होइन, एकदम घाम ताप्दै भ्लग स्टार्ट गर्दैछु हो। अनि आजको भ्लग चाहिँ हजुरलाई थाहै छ, आज भ्लग चाहिँ हाम्रो भाइ जाँदैछ होइन। अनि अहिले चाहिँ 7 बज्यो हो, भाइ पनि के अरे अघि नै भाइ बहिनीले उठाएर त निरी भाइ चाहिँ यताउता गर्दैछ हो जानु लागि। लु हातमुख धोएर अब रेडी हुन्छ, गाडी चाहिँ 8 बजी आउँछ हो। हेर्न बिहान बिहानैको मर्निङ भ्यू हेर्नुहोस् हाम्रो गाउँ। यहाँ त धान काटेर उयो गरिरहेको छ हो। आज चाहिँ यहाँनिर खेताला अरे भाउजूहरूको धान बाँध्ने। पहिला पहिला त हामी पनि कति काम गरेको, अब त गर्नु सकिन्छ तर अब उयो के अरे उयो हुँदो रहेछ हौ, थाकिहाल्दो रहेछ। तर मजबुरी छ भने गर्नै पर्छ। सानो मजा आउँथ्यो हौ अहिले त। पहिला त कस्तो मजा आउँथ्यो, सबै साथीहरू भेला भएर एकदम उयो हुन्थ्यो। अनि हाम्रो घर चाहिँ यस्तो छ यहाँनिर। कहिले कलर गर्नु होला है, सबै घर उयो कलर गरेको छ, कलर गरिसकेको छ। अब हाम्रो बहिनीले गर्छु गर्छु भन्दा भन्दै अब आफू त सक्ने होइन, आफू त उतै ध्यान दिँदै ठिकै भएर छ। बहिनीले गर्छु भन्दै थियो, अब कहिले गर्छ। हेर्न मखमली फुल यतिखेर फुलेको हेर्नु यहाँनिर हाम्रो घर अगाडि मजाले मखमली फुल फुल्छ। पहिला हामी यो के अरे चाङ्गे फुल भन्छ होइन, यसलाई भाले चाङ्गे फुल भन्छ होइन। अनि यो फुल र नि सयपत्री फुलहरू चाहिँ हामी घर सजाउँथ्यौँ क्या पहिला सानोमा तिहारमा, किनकि हाम्रो पास त्यस्तो यो के अब लाइटहरू किन्ने ए पैसा हुँदैन थियो होइन। अनि यत्रो त्यो यत्रो खालको मोटो खालको यो सेतो धागो पाउँथ्यो होइन, अनि यत्रो सुई पाउँथ्यो, त्यसमा चाहिँ अनि आमाले ल्याइदिन्थ्यो हो। अनि त्यसमै हामी सबै उनेर चाहिँ मजाले अनि यत्रो माला बनाएर चाहिँ घरको उयसमा लगाउँथ्यौँ। खै रेडी उयो हातमुख धुइस्? धुन ए सुम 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 नगरी बस्नु भाइ, गाडी त 8 बजी आइपुग्छ त, खाजा पनि खानुपर्ने छ त्यो खाजा उयो पनि। अब चाहिँ हामी निस्किनु आँटेको होइन, मेरो छोरा पनि जान्छ। अनि त्यहाँदेखि यहाँनिर निस्किनु आँटिसकेको छ। जाउँ ल।
ऊ दिदीलाई माग्नु पैसा मैले ऊ दिनु भनेको।
अँ म दिन्छु म, ल।
सर्दी लागेर ज्वरो आएर यहाँ यसले झन् हिजो हिँडाएर नि मलाई झन्डै मारे नि हौ। आमामामामा
खतरनाक सपिङ गर्छ है हाम्रो भाइले।
कसम होला 8976 कतिको सपिङ गरेको छ यसले हिजो।
11,000 केटीलाई पनि फेल
ओए भाइ जाउँ न भनेको त 11,000 जति गऱ्यो होला नि त, 2,000 मैले गरेको छु नि त, 2-3 हजार 2,500 कतिको।
फेल है।
म त फेल, हामी त केटी मान्छे त त्यत्रो सपिङ कसले गर्छ?
अरू पनि जान्छ हामीसँग।
त्यही पनि मैले त अनि भने यसलाई, हेर अहिले त गरिस् गरिस् पछाडि नगरे भनेको।
जवानीमा त्यस्तै हो।
ल हुन्छ।
यहाँ पक्का लाग्छ त्यहाँ होइन, सिँढीबाट झर्नु
जानु भएको छैन त।
रुइहाल्छ त हौ, ए रुइहाल्छ र, ए भक्किहाल्छ त एकछिन।
थुकिराख भाइको भान्जाको हातमा
हातमा थुकै
थुथु गर। अँ भयो लु, अर्को हातमा पनि।
पैसा पनि
अँ सुक्खा थुक हेर्नु, चारना नदिएको यस्तो खालको मामा।
बस्नु बस,
कस्तो एक 10 5 रुपियाँ त हातमा हालिदिनुपर्छ।
म बस्छु अगाडि बसिकन जान्छु नि त।
बस जा जा जा,
छिटो नि 1 घन्टा अगाडि पाउनु नि।
नरोइकन जा,
बस, म बस्छु अगाडि।
बस यहीँ बस।
Bye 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 bye.
भाइ फोन गर्नु ल।
हामी चाहिँ एयरपोर्ट आइसकेको छु यहाँनिर। कहिले हामी पनि एयरपोर्ट चढ्नु होला है प्लेनमा? सबैजना चढिसक्यो, म मात्रै चढेको छुइनँ हौ। कहिले छिटो न भाइ, ढिलो नगर। मामालाई बाई बाई भन। विदेश गएको जस्तै।
विदेश जाँदा पनि यस्तै हुन्छ।
हामीले चाहिँ भाइलाई छोडिसक्यो होइन, कस्तो माया पो लाग्यो। प्लेन भित्र छ प्लेन, हामीले हेर्नु पाउँदैन।
भोलि पछि ठुलो हुनु कि अनि मम्मीसँग जानु घुम्नु ल, के एक्लै जानु? हाम्रो अब किस्मत त कहिले हो कहिले। हामी चाहिँ भाइलाई छोडेर आइसक्यो होइन। अनि त्यहाँदेखि चाहिँ अहिले चाहिँ म चाहिँ घरको काम गर्दैछु हो। अनि र म छु घरमा चाहिँ, अनि बहिनी चाहिँ मैले एकछिन अहिले चाहिँ घरमा चाहिँ म र अनु मात्रै छु होइन। मेरो नानी चाहिँ सुतिरहेको छ हो। अनि अहिले चाहिँ म यति यहाँ भाँडा निकालेको छु, भाँडा मोल्छु हो। अनि चाहिँ खाना बनाउँछु। फिलहाल चाहिँ मेरो बहिनी चाहिँ उहाँ गएको छ होइन, घर छेउमा छिमेकी भाउजूको चाहिँ अन्त धान बाँध्ने छ नि त होइन, धान काटेको छ अस्तिदेखि, अस्ति काटिरहेछ, बाँध्ने छ त्यहाँनिर चाहिँ उयो बाँध्नु गएको छ। मान्छे कहाँ गयो? धान उठाउँदैछ। म त्यहाँनिर पुल टुटेर लिएर नि कुदेको कुदै छु यताउता होइन। आया मेरो छोरा हाँस्दैछ यहाँनिर, सबैजनाले हेरेर यहाँनिर पुरा खुसी छ, खुसी भन्दैन। यहाँ चाहिँ धान उफाल्नु हुँदैछ, ए धान बाँध्नु हुँदैछ। पहिला त्यहाँनिर गोबरले लिपेर एकदम खला बनाउँथ्यो कि, हाम्रो नेपालीमा खला भन्छ होइन यसको। यसलाई खला भन्थ्यो, के भन्थ्यो यसलाई? खला भन्थ्यो नि, बिर्स्यो मैले त्यहाँ। अहिले त पहिला मान्छेले उफाल्नु उयो झार्नुहुन्थ्यो, अहिले त गाडीले, अहिले त मेसिनले ट्र्याक्टरले गर्छ। मान्छेको हात एकदम फ्री भयो अहिले। कस्तो फिल हुँदैछ यहाँ न हाम्रो गुन्डेनी भएर, दुईजना गुन्डेनी भएको न। को बाँध्ने एकछिन यस्तो उयो भएको हो? के छ फिल हो बहेन? यो त हाम्रो अनिसा बहिनी हो, एकदम डाकुनी भएर उयो गर्दैछ, मुख लुकेर छ। उयो हाम्रो भाउजू, गाउँको बडाबडीहरू भाउजूहरू बडाबडी हो, बडीहरू काकीहरू भाउजूहरू बहिनीहरू यहाँ साथीहरू, साथी हो त। यहाँ म मेरो छोराहरू हजुर दुईजना कन्याकुमारीहरू छ यहाँनिर। हेर्नु कस्तो काम लाग्दोहरू छ एकदम। तपाईँहरूको नजरमा कोही छ भने एकदम त्यसलाई के भन्छ, के बर के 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 भन्नु रे? तपाईँहरूको नजरमा योग्य वर छ भने भन्नुहोस् होला दुईजनाको लागि। एकजना प्रधानी हो, एकजना छेत्रिनी हो। अफर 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 भन्छ त त्यहाँनिर। कहाँनिर किन आएको त फेरि? अहिले चाहिँ म यत्तिकै घरमै काम गर्दै बसिरहेको छु होइन। मेरो नानी सुतिरहेको छ हो। म त टेन्सन बनायो यो एसआइआर फर्मले त, भगवान् दिमाग खराब पार्यो। कति पनि कुदाएको हो, घरि यता कुद भन्छ घरि उता कुद भन्छ होइन। मेरो चाहिँ भएको छैन होइन। हाम्रो घरमा चाहिँ दुईजना मात्रै उयो छ नि त हो। लास्ट एक अप्सन छ, भरे त्यो जान्छु म वहाँनिर, त्यही सर जसले बाँड्नु हुँदैछ त्यही सरको घरमा जान्छु म हो। अनि हाम्रो घरमा चाहिँ दुईजनाको छ, मतलब मेरो अनि मेरो कान्छी बहिनीको छ होइन। अब त्यो चाहिँ म भरे गएर वहीँ उसकै घरमा गएर लिन्छु हो। हेर्नु न।
क्या हो रे? क्या बोलो? क्या होलो?
सोल्टिनी भन्न।
दुध लिनु आएको हौ।
आमा बडीको त क्या मजाको पङ्स निक्लिँदैछ।
पङ्स पङ्स पङ्स।
उयो हेर्न लोभिनी भाउजू यति झ्यालमा लिएर आएर यतिजना मान्छे।
भन न, त्यो अस्ति नै भन्दै थियो, फेरि नदिएको।
एक छ त्यत्रो।
अब के भयो अरे?
अरू नुनको खाने, अरू नुनको को को खाने?
लास्ट अब यो बारी छ।
आउनु चटपटे
ओ चटपटे तिनजना सकिहाल्छ नि। ए तर्स्यो। आधी मान्छे बाँध्ने, आधी मान्छे उठाउने। लुट्टा लुट्टा। उहाँ त्यो एक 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 के अरे सोल्टिनी चाहिँ एक जग्गा पारिदिने, थुपारिदिने। यसको यहाँनिर टुटेछ। मजाले त्यो बेटारेर बाँध्नु नि, बनाउनु नि डोरी। पहिला त कस्तो मजा आउँथ्यो है, सबै साथी साथी हुन्थ्यो। अहिले त मजा आउँदैन होला त्यस्तो। पहिला कस्तो मजा आउँथ्यो नि।
अहिले कर पहिला रहर थियो। लु
6 मुठा पनि पुग्नु सक्दैन थियो यो त।
मजाले फल्छ नि धान, तर भुइँभरि धान त पुरा टुटिरहेको छ यहाँनिर, यसरी कुद्याएर टुटिरहेको छ हेर्नु है। है छोरा यता हेर त, ओइ रुदान, ओइ पुन्टुरा, जाउँ ल घर। यहाँ मेरो छोरा चाहिँ बाथरुम गर्दै एकदम मलाई लाताले हान्दैछ, बाथरुम पनि गर्दैछ, लाताले हान्दैछ। चुप थोते केटा, आए आए गन्धे केटा, गन्धे केटा, आङ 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 गरिदिउँ, आङ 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 गरिदिउँ। यता म त कडक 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 पारिदिन्छु म त। कन्दैछ है, कन्दैछ टट्टी गर्दै। अन्त मलाई यो एसआइआरको यो के अरे फर्म कस्तो कहाँबाट पाउनु, कहाँ जानु भनेर कस्तो टेन्सन भइरहेको थियो हो। बल्ल बल्ल पाएँ, नभए त मलाई त कस्तो भएको थियो कि आम्मा। ल्याऊ बल्ल बल्ल पाएँ। हाम्रो आमा पनि आएछ नि। हाम्रो आमा चाहिँ पहिलाको, हाम्रो आमाको नाम चाहिँ ज्ञान कुमारी मगर थापा। खै र ए यहाँ रहेछ, माथि रहेछ ज्ञान कुमारी थापा। तर मेरो बुबाको नाम चाहिँ आएन। अनि मेरो नाम सपना मगर। मेरो त झन् म त अनुहारै चिन्दैन हौ, को हो को। मेरो बहिनीको नाम रञ्जना मगर, रञ्जना। मेरो भाइको र यो साइली बहिनीको चाहिँ भोटको फोटो, यो भोट कार्ड बनिएकै छैन हो, के गर्नु। मैले चाहिँ नानीको लुगा मगाएको थिएँ कि बहिनीलाई नक्सलदेखि, बहिनीको बहिनी नक्सल गएको थियो नि त होइन। अनि त्यहाँदेखि चाहिँ मजा त म कत्रो ल्याएछ हौ, के को मजा हौ हजुर, नानीलाई कहाँ हुन्छ मजा। अनि यसलाई चाहिँ मैले एक जोडी लुगा होइन, यस्तो यो सेट दिउँसो लाउनु लागि यो अनि यो सेट मगाएको थिएँ। अनि टोपी मगाएको थिएँ कि टोपी त खोल्दैछ, मन परेन के हो? मन परेन ल त्यो टोपी ल। किन ल्याएको मैले लुगा भन्दाखेरि चाहिँ नि, म त खास गरी यहाँ घरमा एक दिनको लागि आएको थिएँ होइन, तर मेरो प्लान बदलेर चाहिँ म चाहिँ अब एक दुई दिन अझै एक्स्ट्रा बस्ने भयो होइन, एक्स्ट्रा बस्ने भयो। अब म जान्छु किनकि बुधबार आउने बुधबार चाहिँ यहाँ न खोलेको, यहाँ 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 न यहाँ खोलेको चुप्पो लगाएर लगा त निरी ल ल। बुधबार चाहिँ नानीको यो के भन्छ, ए नानी भन्छ सरी, रासन दिन्छ कि, त्यही भएर चाहिँ रासन थापि जान्छु म। अनि त्यही भएर चाहिँ एक्स्ट्रा एक दुई दिन बस्ने भयो। अनि त्यही भएर उसको लागि लुगा किनिदिएको। अब उताबाट यसरी दुई बजी लुगा कसले ल्याइदिने होइन। ल कति मिनट यसो हालेर नु नानीलाई पनि यहाँ नौ मेरो छोरा नमानेको टोपी लाउनु, यस्तो त बदमास छ यो। हुन त ए नयाँ लुगा धोइकन लगाइदिनु पर्ने होइन, के गर्नु अब धुनु कहाँ धोयो भने सुक्दैन फेरि। किन त्यसो चिरचिरे भएको, टोपी लगाइदियो भनेर रिसाएको। म चाहिँ यहाँ छोरालाई जिस्काउँदैछु होइन, यो कान ठाडो पारेर टिचुङ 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 टिचुङ। अनु यहाँ कसको यो अनु, कसले किनिदिएको यो?
मम्मी।
त्यो पुरा मम्मीलाई आउँछ यस्तो हौरी हौरी चिज किन्नु चाहिँ। टिचुङ ल त मलाई गरिदियो त। टिचुङ टिचुङ ए टिचुङ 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 आ ची चिगाने भेडा, चिगाने भेडा पो रहेछ मेरो छोरा छि।
अब यहाँ आउँछ।
कहाँ जाने तिमी घर अहिले?
नयाँ हो यो कि पुरानो?
नयाँ।
कहिले किनिदिएको यो?
मम्मी।
कहिले किनिदिएको यो?
यो फेब्रुअरी 15 बर्थडेमा किनिदिनु भएको।
यो खै ल यहाँ हेर्नु न, के के होला नि? ल, तिम्रो एक्जाम कहिले हो? तिम्रो एक्जाम कहिले हो?
डिसेम्बर 4।
त्यहाँदेखि?
1 जनवरीसम्म छुट्टी।
अनि?
फेब्रुअरी 15 बर्थडे।
अनि?
अन्तखेरि मार्चमा 3 क्लासको मन्थली टेस्ट।
तिम्रो आँखा कस्तो चम्केको छ हेर, लाइटले गर्दाखेरि। यहाँ खेल न ल, तै खेल त, योसँग खेल न, योसँग। यहाँ टुचुङ टुचुङ।